12 फाइनलमा बेहोरेको हारको शृंखला तोड्ने लक्ष्यमा नेपाल। नेपालको महिला फुटबल टोलीले जति पनि प्रतियोगिताहरू खेल्यो त्यसमा समूह चरण र सेमिफाइनलसम्म राम्रो प्रदर्शन हुन्छ, तर फाइनलमा पुगेर नेपाल सधैँ पराजित भइरहेको छ। जति बेला नेपाली महिला फुटबलले खेलेको अन्तर्राष्ट्रिय प्रतियोगिता आउँछ तब एउटा तथ्यले भने नेपाललाई सधैँ झस्काइरहन्छ। त्यो हो अहिलेसम्म खेलेको 12 फाइनलमा सधैँ उपविजेता अर्थात् फाइनलमा सधैँ हार। नेपालको महिला फुटबल टोलीले जति पनि प्रतियोगिताहरू खेल्यो त्यसमा समूह चरण र सेमिफाइनलसम्म राम्रो प्रदर्शन हुन्छ, तर फाइनलमा पुगेर नेपाल सधैँ पराजित हुन्छ। चाहे त्यो साफ च्याम्पियन्स होस् या साग, त्यसबाहेक खेलेका अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता होस्, जस्तो टिम भए पनि नेपाल फाइनल त पुग्छ, तर नतिजा आफ्नो पक्षमा पार्न सकेको छैन। नेपाल फेरि एकपल्ट अन्तर्राष्ट्रिय प्रतियोगितामा फाइनल पुगेको छ। समग्रमा 13औं फाइनलमा खेल्दैछ। घरेलु मैदानमा भइरहेको इन्टरनेशनल वुमेन्स च्याम्पियनसिप फुटबलको फाइनलमा नेपालले बुधबार म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल सामु उपाधि जित्ने अर्को अवसर आएको छ। हुन त नेपालले घरेलु मैदानमा फाइनल खेल्न लागेको यो पहिलो अवसर भने होइन। यसअघि नै साफ च्याम्पियनसिपमा 3 र दक्षिण एसियाली खेलकुद सागमा एकपटक घरेलु मैदानमै फाइनल खेल्दा नेपाल पराजित भएको थियो। सधैँ फाइनल पुगेर पराजित भएपछि नेपाली महिला टोलीलाई फाइनलमा हार्ने टोलीको ट्याग नै लागेको छ। त्यो ट्यागलाई हटाउने अवसर नेपाल सामु आएको छ, तर त्यसका लागि नेपालले वरीयतामा आफूभन्दा 48 स्थान माथि रहेको टिम म्यानमारलाई पहिलो पटक हराउनु पर्ने हुन्छ। नेपाली टिमका कप्तान र प्रशिक्षकले म्यानमारसँग फाइनल खेलका लागि तयार भएको बताएका छन्। फाइनल खेल भने बुधबार साँझ 6 बजे दशरथ रङ्गशालामा हुनेछ। नेपालको महिला टोलीले म्यानमारसँग अहिलेसम्म 5 खेल खेले पनि जित विहीन छ। म्यानमारले 3 खेल जित्दा 2 खेल बराबरीमा सकिएको थियो। इन्टरनेशनल वुमेन्स च्याम्पियनसिप अन्तर्गत नै यी दुई टोलीबीच भएको पछिल्लो खेल 2-2 को बराबरीमा सकिएको थियो। अहिलेसम्म नेपाल र म्यानमार बीचको 5 खेलमा म्यानमारले 12 गोल गरेको छ भने नेपालले 5 गोल फर्काएको छ। एक खेलमा भने नेपालले म्यानमार विरुद्ध गोल गर्न सकेन। बुधबार हुने फाइनल खेलमा नेपाल र म्यानमारमा कसले जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।